साथीहरू गुड मर्निङ। आज हामी चाहिँ बिहान दुईजना बिहान बिहानै उठेर घामको झुल्कोसँगै मर्निङ वाक निस्केको छौँ। आज चाहिँ यहाँ पोखरी ड्याम साइडतिर आएको छु म चाहिँ। म अनि हाम्रो दाजु चाहिँ आउनुभएको थिएन। आज फर्स्ट टाइम लिएर आएको छु मैले उहाँलाई। हामी चाहिँ आउँदाखेरि रनिङ गरेर आएको, पसिनाले पुरै भिजिएछ यति बेला। हामीलाई फेरि जङ्गलमा किराले पनि पुरै घेलेर अहिले यस्तो छ अवस्था। दाजु केही भन्नुहुन्छ तपाईँ?
एकदम फ्रेस आज लाग्यो।
ल। ड्याम चाहिँ यतापट्टि छ है। फ्रेस त हुनुपर्छ कहिलेकाहीँ, अब रनिङ पनि गर्नुपर्छ। सधैँ बिदा भयो भनेर खाँदै सुत्दै गरेर हुन्न, स्वास्थ्यलाई पनि अलिकति भए पनि टाइम चाहिँ दिनुपर्छ, हो कि नै दाजु? स्वास्थ्य नै धन भन्छन् एक मान्छेहरूले। त्यो तपाईँलाई देखाउँछु मैले।
बाटो
एउटा नयाँ ठाउँ छ नि तल, उहाँ त यहाँ त पुरा पिकनिक आउने रहेछ नि त ठाउँ। तल टक्क टेबलहरू छ, कुर्सीहरू छ, दामी छ हौ ठाउँ त्यहाँ। टक्क खोलाको किनारमा जङ्गल। यता हाई भनिदिनु न यसो
गुड मर्निङ है साथीहरू।
साथीहरूलाई।
हामी त्यस्तो
सो भिडियो हेरेपछि लाइक कमेन्ट चाहिँ गर्नु नभुल्नु होला साथीहरू। भिडियो जस्तोसुकै भए पनि हामीले चाहिँ यसो बनाउन त भनेर मैले प्रयास गरेको छु। राम्रो भए पनि नभए पनि यसो साथीहरूले हेरेर सहयोग गरिदिनु होला, मलाई इन्करेज गर्नुहोला भिडियोहरू राख्नलाई। अलिकति साथीहरूले सेयर गरिदिने, लाइक गरिदिने, कमेन्ट गरिदिने गऱ्यो भने आफूलाई पनि खुसी लाग्छ होइन। भिडियो पनि राखौँ राखौँ हुन्छ। साथीहरूले नहेरेपछि मलाई पनि भिडियो चाहिँ ठिक रहन्छ भनेर फेरि हाल्नु मनै लाग्दैन क्या भिडियोहरू। यस्तो छ अवस्था, यस्तै भएर
मान्छे घर त होइन है।
होइन
गाडी रहेछ त्यहाँ।
पहिलो भिडियोमा चाहिँ यहाँ खोलामा पानी बगेको राखेको थिएँ।
पानी सुकेछ।
अहिले माथि पानी बन्द गरेको रहेछ, हामीले यसो हेरेर आयौँ माथि। अनि अहिले यहाँ चाहिँ पानी छैन। यहाँ चाहिँ मासु पोलेर टक्क बार्बी खाने ठाउँ छ। मासु पोलेर टक्क खाने बनाएको रहेछ। यो बिल्डिङ चाहिँ अलिकति पैसा भएकै मान्छेले बनाएको होला। अहिले व्यापार अलि ठप्प भएर होला सायद, पुरानो पुरानो देखिएको छ, पेन्टहरू गरेको रहन्छ घरमा। तपाईँले यहाँ कोरियामा यो के भन्छ यसलाई, बाँस भन्छ कि के भन्छ, ल्यास भन्ने यसलाई हो? ए निगालो, निगालो पनि देख्न सक्नुहुन्छ साथीहरू। कोरियामा निगालो अलि गर्मी हुने ठाउँतिर चाहिँ हुन्छ यो। उत्तरतिर चाहिँ मैले देखेको थिएन, सोल साइडतिर, यता बुसान साइडतिर चाहिँ यो हुन्छ। गर्मी ठाउँ भएर होला हुँदो रहेछ। यो गर्मीमा हुने कि
अलिक याद भयो भने
तराईतिर हुने जस्तो मान्थ्यो है यो अलि बढी।
तराई पनि है।
यो तराईको जस्तै अलिक गर्मी नै हुन्छ यो भाग ठाउँमा, त्यही भएर यता चाहिँ हुँदो रहेछ क्या। इदोङ बिदोङ छ यहाँ। ल हामी चाहिँ फर्क्यौँ साथीहरू यो उकालोमा। हाम्रो लाउरे दाइ चाहिँ अलि हिँडाइ कडा हुन्छ उहाँको, टक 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 हिँड्नुहुन्छ जति थाके पनि। पसिनाले ऊ टी सर्ट पुरै भिजेको छ। यो पुरै प्लटिङ गरेको छ साथीहरू। यहाँबाट गाडी जान्छ। अब यो गाउँ भएर होला अलि बस मान्छेहरू बस्ने भन्दा पनि यता कम्पनी खोल्यो भने चाहिँ भित्र ठाउँतिर राम्रै चल्थ्यो होला, मान्छेहरूको चहलपहल हुन्थ्यो कम्पनी भए। गाउँतिर अब बुढाबुढीहरू मात्रै बस्ने हुन्छ, अलि काम गर्न सक्नेहरू पढ्नेहरू बजारतिरै गएर बस्छन्। यस्तै छ अवस्था। नेपालमा पनि त्यही हो, कोरियामा पनि अवस्था त्यस्तै छ। प्राय बुढाबुढीहरू चाहिँ घर कुरेर बस्ने, काम गर्न सक्नेहरू चाहिँ कामको खोजीमा सहरतिर बस्छन्। माथि पनि गाउँ रहेछ के हो दाजु? ऊ उहाँ पहाडको माथि कुनामा गुम्बा हो र, उहाँ पनि बस्ती देखियो साथीहरू, मैले त हेरेकै थिएन। डाँडाको तलपट्टि यहाँसम्म चाहिँ म अस्ति पनि आएको थिएँ। यो बजैलाई चाहिँ अघि मैले बाटोमा भेटेको थिएँ, फर्किसक्नु भएछ उहाँ पनि। बिहान बिहानै वाकमा निस्किनु भएको रहेछ। गाउँ भए पनि बाटो, बिजुली, पानी भयो भने चाहिँ सबै कुराको सुविधा भयो भने मान्छेहरू बस्दो रहेछन् साथीहरू। यस्तो कुरा जङ्गलको आडमा यहाँ चाहिँ रोडको साइडमा हिँड्ने ठाउँ बनाएको छ। यसले गर्दा पनि यो रोड मात्रै भएको भए चाहिँ यहाँ मान्छेको कनेक्सन हुन्थेन बजारदेखि यहाँसम्म। यसले गर्दा चाहिँ अहिले यो पुरै दाजु यो कति मिटर छ उहाँसम्म लगभग? ओ उहाँ
होला यो 300 मिटर
300 मिटर, 300 मिटर त यहाँबाट यहीँसम्म होला नि, 3000 भन्दा बढी होला।
बढी होला है, बढी होला यो। यसले गर्दा मान्छे आएको हो कि नभए आउने थिएन कि।
यसले कनेक्सन मान्छेहरू बिहान अब त्यो अघिको बजै यहाँ गाउँमा बस्ने मान्छे उहाँ बजारतिर पुगेर आइसक्नु भएछ। यो यति नभएको भए मान्छेहरू हिँड्थेनन् यो बाटो, गाउँदेखि अलिक कनेक्सन हुन्थेन। बजारतिर अब गाडीमा आउने जाने गर्थे। यति भएपछि बिहान मर्निङ वाक हिँड्ने जानलाई पनि भयो। शीतल छ, चराचुरुङ्गीहरूको आवाज सुन्न सकिन्छ। फर्किँदा त शीतल छ नि त होइन, पहाडतिर गएको भए चाहिँ अहिले घामले पोल्थ्यो, फेरि फेरि ओह्रालो हुन्छ फेरि होइन। अस्ति साथीहरूले ओह्रालो झर्दा घुँडा दुख्यो भन्दै थिए। जाँदा चाहिँ उकालोमा गइन्छ, आउने बेला चाहिँ अलिक हुरहुर्दै दौडिनु पर्छ फेरि। यहाँ चाहिँ सिधा छ, हामी रनिङ गरेर आएको साथीहरू अघि आउँदाखेरि बजार चाहिँ उता ऊ देख्न सकिन्छ, उता अब बजार चाहिँ त्यही हो, हामी मार्केटिङ गर्ने एरिया, बस्ने पनि त्यतै। यहाँ पनि कफी सप छ एउटा, माथि पनि तपाईँहरूले देख्नुभएको थियो होला, माथि एउटा ड्याम थियो। अनि यहाँ पनि पानी जम्मा गरेको छ। फेरि यो जङ्गलमा आगो लागि हुँदा यताउति भयो भने चाहिँ यहीँबाट पानी उठाएर जङ्गलमा आगो निभाउनको लागि भयो नि दाजु।
हेलिकप्टरले पानी लान्छ।
अस्ति कुन देशमा हो हेलिकप्टर ठोकिएछ त आगो निभाउने बेलामा दुईवटा आकाशमा
कुन देशमा होला?
खै न्युजमा थियो, बिबिसीमा, मैले बिर्सेँ। अब यो काठको हिँड्ने बाटो गराएपछि टक्क मान्छेहरू मर्निङ वाक आउँछन्, इभिनिङ वाक। शान्त छ, अब यता कफी सप पनि छ साथीहरू। कफी सप चाहिँ सोमबार चाहिँ छुट्टी हुँदो रहेछ, यहाँ बोर्ड लेखेको छ। अब अर्को महिनातिर चाहिँ कोरियाको छुसकमा चाहिँ यसो पितृलाई सम्झिने भनेर चियानमा आएर पुरै पूजा गर्ने, खानाहरू चढाउने गर्छन्। जस्तो नेपालमा पनि हुन्छ, एउटा केही भन्छ त्यसलाई पिण्ड चढाउने भन्छन्, त्यस्तै नेपालको जस्तै धर्म संस्कृतिहरू लगभग बौद्धिस्टहरू, यो क्रिस्चियनहरूले पनि गर्छ, यो चढाउँछ साथी।
देखेन मैले त।
त्यही त, बौद्धिस्टहरूले चाहिँ अब यो यता चढाउँदो रहेछ होइन। नेपालमा पनि पिण्ड चढाउने भनेर लगभग नेपालको र कोरियाको एउटै महिनामा पर्छ क्या साथीहरू। यो चाहिँ धर्म संस्कृति अलिअलि मेल खान्छ। नेपालमा चाहिँ पिण्ड चढाउने भन्छ होइन, यहाँ चाहिँ अब छुसक भनेर पुरै यहाँ चाहिँ अलिकति भुनी खानेकै परिवार रहेछ साथीहरू। अब देखाउँछु मैले। यता यो बुढी बजै लट्ठी टेक्दै वाकमा निस्किनु भएको रहेछ। नेपालमा यत्तिको मान्छेहरू रोगी भएर घरमै बस्छन्, उठ्न बस्न पनि गाह्रो भयो भन्दै अलिअलि हिँड्यो भने। 안녕하세요। बजै बिहान बिहानै। यो बाटोले गर्दा सबैलाई जोडेको छ। चराको चिरबिर शान्त छ जङ्गल, चराहरू कराएर हल्ला। यहाँ पनि चिहान रहेछ साथीहरू, यहाँ चाहिँ अलिक सरसफाइ गरेको छैन। यस्तै छ। यता चाहिँ हामी अहिले गाउँतिर आइयो। देख्न सक्नुहुन्छ पसिनाले कति भिजेको छौँ भनेर हामी। कपालबाट पछाडि टप टप चुहिरहेको छ पसिना। अस्ति तपाईँहरू जानुभएको कता हो पहाड?
उत्तरकोट गुम्बाबाट माथि डाँडा गएको।
ए, त्यता कस्तो छ, रमाइलो छ?
मलाई
म पनि जाने भनेको त्यो दिन त अलि ढिलोसम्म बसियो राति, बिहान नै उठ्नै झ्याउ लाग्यो।
शीतल हुँदैछ मौसम। अघि दौडिँदाखेरि त लास्टै गर्मी भएर पुरै ढलिन्छ कि जस्तो लागिरहेको थियो गर्मीले। आनन्द छ अहिले।